गोरखापत्र विशेष प्रश्न उत्तरको सङ्घालोमा हार्दिक स्वागत छ। 2081 साल मङ्सिर 19 गते अथवा आज प्रकाशित गोरखापत्रमा प्रकाशित भएका विभिन्न वस्तुगत प्रश्नहरूको उत्तरसहित लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको क्रिकेट इतिहासमा पहिलोपटक आयोजित नेपाल प्रिमियर लिग एनपिएलमा कति टिमको सहभागिता रहेको छ भन्दाखेरि भर्खरै सुरु भएको छ एनपिएल चाहिँ 8वटा टिम सञ्चालन भएको छ। सञ्चालन मिति चाहिँ 2081 मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म रहेको छ। स्थान त्रिवि क्रिकेट मैदान। सहभागी team Sudurpashchim Royals, Karnali Yaks, Lumbini Lions, Pokhara Avengers, Kathmandu Gurkhas, Chitwan Rhino, Janakpur Bolts र विराटनगर किङ्स गरेर 8वटा टिमहरू सहभागी भएका छन् भने यो चाहिँ 2081 मङ्सिर 15 देखि पुस 6 गतेसम्म सञ्चालन हुनेछ। त्यसै गरेर 8 फ्रेन्चाइज टिम, 40 विदेशी खेलाडी, अन्तर्राष्ट्रिय स्टार स्पोर्ट्स च्यानलबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यो चाहिँ खेलको चाहिँ उद्घाटन खेल जनकपुर बोल्टस र विराटनगर किङ्स। एनपिएलमा 3 स्वदेशी र 5 विदेशी प्रशिक्षकहरू पनि रहेका छन्। नारा चाहिँ विशेष गरेर नारा चाहिँ एनपिएल फेस्टिभल अफ हिमालयज भनेर यो चाहिँ नारा सोध्न सक्छ। एनपिएल को यो नारा चाहिँ एनपिएल फेस्टिभल अफ हिमालयज भन्ने नारा रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 2 मा सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिपी को 11औं बैठक कहिले र कहाँ सम्पन्न भएको भन्दाखेरि यो चाहिँ सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिपी को 11औं बैठक चाहिँ 2081 मङ्सिर 8 देखि 11 गतेसम्म कम्बोडियामा भएको थियो। उक्त कार्यक्रममा सहभागी हुन 5 सदस्यीय टोलीसहित नेपालका अहिलेका सभामुख देवराज घिमिरे मङ्सिर 7 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। यो चाहिँ संसदको एउटा अभ्यास सम्बन्धी बैठक हो। सहिष्णुता र शान्तिको लागि 2081 मङ्सिर 8 देखि 11 3 दिनको लागि कम्बोडियामा सञ्चालन भएको थियो। र प्रश्न नम्बर 3 मा मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको विद्युतीय उत्पादन क्षमता कति रहेको छ भन्दाखेरि यसको मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको क्षमता चाहिँ 135 मेगावाट रहेको छ। राफेल नाडाल कुन खेलसँग सम्बन्धित खेलाडी हुन् भन्दाखेरि उहाँ चाहिँ टेनिससँग सम्बन्धित खेलाडी हुन्। राफेल नाडाल उहाँ चाहिँ टेनिस खेलाडीका एउटा चर्चित पात्र हुन्। स्पेनका हुन्। उहाँ नागरिक कुन देशका नागरिक भन्दाखेरि स्पेनका। 22औं पटक चाहिँ ग्रान्ड स्लाम उपाधि जितेका नाडालले सन् 2024 नोभेम्बर 19मा चाहिँ उनले अन्तर्राष्ट्रिय स्तरबाट टेनिसबाट चाहिँ सन्यासको घोषणा गरेका छन्। त्यस्तै 5मा चाहिँ नेपाल चिकित्सक सङ्घको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले हुने भएको भन्दाखेरि 2081 मङ्सिर 28 र 29 गते काठमाडौँमा चाहिँ नेपाल चिकित्सक सङ्घको आयोजनामा चौथो राष्ट्रिय सम्मेलन स्वास्थ्य सम्मेलन हुने भएको छ 81 मङ्सिर 28 र 29मा। त्यस्तै 6मा फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालको कुन ग्रेड प्राप्त भएको छ भन्दाखेरि बीबी माइनस भएको छ। फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ भन्दाखेरि बीबी माइनस ग्रेड प्राप्त गरेको छ। त्यसै गरेर प्रश्न नम्बर 7मा अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पक्राउ पुर्जी कहिले जारी गरेको थियो भन्दाखेरि सन् 2024 नोभेम्बर 21मा उनलाई युद्ध र मानवता विरुद्धको अपराधको आरोपमा पक्राउ पुर्जी जारी गरेको हो। अन्तर्राष्ट्रिय फौजदारी अदालतले चाहिँ इजरायलका प्रधानमन्त्री बेन्जामिनलाई चाहिँ 2024 नोभेम्बर 21मा। त्यस्तै गरेर 8मा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउन कहिले मनाइने गरिन्छ भन्दाखेरि यो प्रत्येक वर्ष नोभेम्बर 25देखि डिसेम्बर 10सम्म मनाउने गरिन्छ। सन् 2024को अन्तर्राष्ट्रिय स्तरको नारा चाहिँ towards 30 years of the Beijing Declaration and Platform for Action United to End Violence Against Women भन्ने थियो। यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको नारा हो। 30 वर्षसम्मको यो एउटा यात्रा बेजिङको Declaration and Platform for Action United to End Violence Against वुमेनको भन्ने छ। अनि राष्ट्रिय स्तरको हाम्रो नेपालको नारा चाहिँ हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि एकीबद्धता भन्ने राष्ट्रिय स्तरको नारा चाहिँ हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि एकीबद्धता भन्ने रहेको थियो। त्यसै गरेर प्रश्न नम्बर 9मा फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण कहिले कहाँ सम्पन्न भयो भन्दाखेरि यो चाहिँ ललितपुरमा भएको थियो। 2081 मङ्सिर 6देखि 9 गतेसम्म फिल्म साउथ एसिया महोत्सव। यसमा उत्कृष्ट चलचित्र चाहिँ 6A आकाशगङ्गा भएको थियो।
यसमा चाहिँ 2081 मङ्सिर 6 देखि 9 सम्म ललितपुरमा भयो। यसको उत्कृष्ट चलचित्र 6A Akashganga, jury award देवी र चर्चीकला, अन ओड टु रिलायन्स, उत्कृष्ट स्टुडियम चलचित्र हेलो गाइज, उत्कृष्ट डेब्यू चलचित्र सिज इन अ इयर, त्यस्तै West film in the climate क्राइसिसमा a Fleming forest. महोत्सवमा विभिन्न देशका 47 लघु जलविद्युत र वृत्तचित्र प्रदर्शन गरिएका थिए। नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का जस्ता विभिन्न देशहरूको चलचित्रहरूले सहभागी जनाएका थिए। यो महोत्सवको मुख्य थिम भनेको डकुमेन्ट्री इन एन्थ्रोपोसनको लागि हो। प्रश्न नम्बर 10मा सातौँ मिस्टर एन्ड मिस लिटिल कोशीको उपाधि जित्ने प्रतिभा चाहिँ मिस्टरतर्फ ओसिएन जङ थापा र मिसतर्फ चाहिँ उपासना रामदाम, विक्रम सम्वत 2081 मङ्सिरमा। त्यसै गरेर 11मा एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको 12औँ साधारण सभा चाहिँ कम्बोडियामा भएको थियो। 2081 मङ्सिर 6 देखि 9 गतेसम्म कम्बोडियामा भएको थियो। आइक्यापको 12औँ सम्मेलन, एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन 6 देखि 9 कम्बोडिया। त्यस्तै 12मा प्रधानमन्त्री केपी शर्मा ओली हिजो मात्र औपचारिक भ्रमणमा चीन जानुभएको थियो। मङ्सिर 17 गते 4 दिवसीय 4 दिनको लागि चीनका प्रधानमन्त्री ली छ्याङको मन्त्रीमण्डल नियन्त्रणमा चाहिँ विभिन्न टोलीहरूको नेतृत्व गर्दै 4 दिनको लागि चीन भ्रमण जानुभएको थिए मङ्सिर 17 गते। त्यसै गरेर 13मा सरकारद्वारा प्रदान गरिने प्रत्येक वर्ष 2080को राष्ट्रिय पुरस्कार 81मा अन्तर्गत उत्कृष्ट चलचित्रको पुरस्कार जित्न सफल बनेको चलचित्र बुलाकी हो। उत्कृष्ट चलचित्र बुलाकी भयो। उत्कृष्ट अभिनेता विपिन कार्की प्रसाद दुईबाट, त्यस्तै अभिनेत्री चाहिँ स्वस्तिमा खड्का दिमाग खराबबाट, उत्कृष्ट निर्देशक चाहिँ निश्चल बस्नेत, त्यस्तै गरेर सम्पादक मित्र डी गुरुङ, त्यस्तै विभिन्न यिनीहरू चाहिँ सम्मानित भएका व्यक्तित्व हुन् भने प्रश्न नम्बर 14मा 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाको परीक्षण उत्पादनको सुरुवात चाहिँ 2081 मङ्सिर 5 गतेबाट भएको थियो। यो रसुवा जिल्लामा पर्दछ। यसको 111 वाट चाहिँ क्षमता हो मेगावाट। त्यस्तै 15मा नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको थियो भन्दाखेरि 2077 साल पुस 2 गते चाहिँ नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति सार्वजनिक भएको थियो 2077 पुस 2 गते। त्यसै गरेर आयात निर्यात कार्यालय सहज बनाउन सञ्चालनमा ल्याएको पोर्टल चाहिँ नेपाल ट्रेड हो, नेपाल सरकारद्वारा सञ्चालनमा ल्याएको हो। यसमा चाहिँ इम्पोर्ट र एक्सपोर्टलाई सहज बनाउनको लागि यो पोर्टल चाहिँ सञ्चालनमा ल्याएको हो, जसको नाम हो नेपाल ट्रेड, नेपाल सरकारद्वारा सञ्चालनमा रहेको छ। धन्यवाद सम्पूर्णमा।